बिबाह गरेको 13 दिन नपुग्दै संसार छाडिन्। श्रीमान सँगै घुम्न भनेर घरबाट निस्किएकी 21 वर्षीय पुष्पाले एक्कासी भेरी नदीमा हाम फालेर बेपत्ता।
फालिसकेपछि त्यो मान्छे डुबिसकेपछि माथि निस्किनु भएन, हेर्दा हेर्दै भेटिनु भएन। अब त्यहाँ यहाँ सबै मान्छेहरू भेला हुनुभयो। भेला भइसकेपछि चाहिँ राम्रोसँगै आएर दुईजना टिकटक पनि बनाउनु भएछ। त्यो बिचको रेलिङदेखि हो, बिचमा ठ्याक्कै अलिक गहिरो पर्ने तरिका।
उनको खोजीका क्रममा एक स्थानीय पनि डुबेर घाइते। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हबबाट। दाङ तुलसीपुर उपनगरपालिका वडा नम्बर 6 घर भई हाल सल्यानको बनगाड कुपुन्डे नगरपालिका वडा नम्बर 6 चौतारा माइती घरमा बस्दै आएकी 21 वर्षीय पुष्पा सिंह ठकुरी सुर्खेतको सिमता सल्यानको बनगाड जोड्ने भेरी नदी पुलबाट एक्कासी हाम फालेर बेपत्ता भएकी छन्। पुष्पाका माइती पक्षका अनुसार उनी शुक्रबार श्रीमान तीर्थदेव मल्लसँग घुम्न भनेर घरबाट निस्किएकी हुन्। घुम्दै उनीहरू बनगाड जोड्ने भेरी पुलमा पुगेर रमाउँदै थिए। करिब दिउँसो 12 बजेको समयमा उनले सोही पुलबाट नदीमा हाम फालेर बेपत्ता भएको प्रत्यक्षदर्शीले जनाएका छन्।
श्रीमती मात्रै आएको थिए भन्ने कुरा सुन्यो। अब यहाँनिर यो बिचको भेरी नदीको यो बिचको पिल्लर छ नि, हजुर, त्यो पिल्लरमा यहाँनिर इम्या थिए। अब यहाँबाट यही ठाउँबाट खस्याउन् भन्ने कुरा चाहिँ सुन्यो। के कारणले खस्नुभयो, कसरी खस्नुभयो भन्ने कुराहरू चाहिँ अब अलि
खोज्दाखेरि अब भेटिन्छ कि भनेर त्यो आशमा चाहिँ जानुभयो। उहाँले खोज्न जाँदाखेरि उहाँको टाउकोमा चोट लागेछ।
बचाउन गएको मान्छे हो, तल त्यो बिचको झन् छ नि,
ठुलो रुनदेखि तल्लेटा दुईटा साना रुन छ नि,
त्यहाँनिर आएर त्यहाँ डुब्दाखेरि तपाईँको चाहिँ यहाँ डुब्दाखेरि अब डुब्दा डुब्दा अब तल गयो होला नि, तलबाट तल जाँदाखेरि यता काट्नुपर्ने हो तिनले होइन, उतै पालतिर लाग्छ भन्दाखेरि अनि पालतिर लाग्न नसकेर लग्यो सिधै तिनलाई।
पानीको छालले उतै लाग्यो।
बेपत्तापछि कोलाहा मचियो, स्थानीय जम्मा भए, तर पनि उनी कतै नदेखिएपछि उनले हाम फालेको स्थानमा खोजी कार्य गर्न गएका सल्ली बजार निवासी 42 वर्षीय जितेन्द्र शाह पनि नदीमा डुबेपछि घाइते अवस्थामा रहेका शाहलाई उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएको छ। बेपत्ता भएकी पुष्पाको शुक्रबार रातिसम्म पनि खोजी हुँदा अझै पनि उनको अवस्था अज्ञात रहेको बताएको छ। शनिबार खोज्दा पनि कतै पत्तो नलागेपछि आइतबार बिहानसम्म खोजी कार्य तीव्र रहेको प्रहरीको भनाइ छ। उनले नदीमा हाम फाल्नुको कारण पनि अझै पनि टुङ्गो लागेको छैन। मान्छेले बाँच्नका लागि कतिसम्मको सङ्घर्ष गरेका हुन्छन्, तर कति दुःख कष्ट झेलेका हुन्छन्। बाँच्नकै लागि भगवानको नाम जप्दै कति तीर्थव्रत गर्छन्, तर कसैको जिन्दगी भने यति सस्तो छ। बुबा आमाले हुर्काई पढाइ लेखाइ गरी छोरीलाई ठुली बनाएर घर पराई विदाई गरेकी छोरीले अन्तत पढाइ लेखाइ गरी छोरीलाई ठुली बनाएर पराई घर विदाई गरेकी छोरीले एक्कासी एक मिनेटभित्र सारा सपना चकनाचुर बनाएर उनी जिउँदो रहेको सम्भावना त केवल 1% मात्रै छैन, तर बुबाआमाको आशा निराशा भने अझै पनि परिणत रहोस्। दर्शकबिन, यिनी पुलबाट हाम फाल्ने युवतीलाई तपाईहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, उनले पुलबाट आफै हाम फालेकी हुन् या अचानक उनी पुलबाट खसेको हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेको छ। तबसम्म तपाईहरूले यो भिडियोलाई सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला, जनचेतनाको लागि भए पनि।